वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै दिव्य महानुभावहरूमा सादर प्रणाम। हजुरहरू सबैलाई श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा स्वागत गर्दछु। श्रीमद्भागवत महापुराणको तेस्रो स्कन्धमा हामी छौँ। तेस्रो स्कन्धमा अध्याय 9 श्लोक नम्बर 23 सम्म हामीले चर्चा गरेका छौँ। हिजो विशेष रूपमा हजुरहरूले दिनुभएको प्रेरणा, जो संवाद, जो आफ्नो भाव हजुरहरूले व्यक्त गर्नुभयो, त्यसले थप हौसला, थप प्रेरणा प्राप्त भएको छ। ब्रह्माजी महाराज भगवानको स्तुति गर्दै हुनुहुन्छ कि हे प्रभु, हजुर त भक्तहरूका लागि कल्पवृक्ष हुनुहुन्छ। हजुर आफ्ना शक्तिका साथमा अनेकौं अवतार लिएर अब आउनेवाला समयमा जो जो अद्भुत अद्भुत कर्म गर्नुहुनेछ, ती सबै हजुरका आउनेवाला कर्महरू मेरो जगतको रचना गर्ने उद्यम मध्ये पनि एउटा त्यो हो। जब मैले यो जगतको रचना गर्न थाल्नेछु, गर्नेछु, यस बेला हजुरले मेरो चित्तलाई प्रेरित गरिदिनुहोला। मेरो चित्त हजुरका द्वारा प्रेरित भएमा सही दिशातर्फ मैले रचना गर्न सक्छु। म माथि शक्तिको आदान गरिदिनुहोला, शक्ति प्रदान गरिदिनुहोला। साथै हे प्रभु, यस प्रकारको कृपा हजुरले मलाई गरिदिनुहोला। कर्म समलम च यथा विजय्याम, कर्माशक्ति यो पापलाई, यो अभिमानलाई म टाढै राख्न सकूँ, यस प्रकारको कृपा हजुरले म माथि गरिदिनुहोला। यो भाव चलिरहेको छ, यस प्रकारको स्तुति चलिरहेको छ। आज अर्को श्लोकलाई हामी अगाडि यहाँ हेर्नेछौँ। त हजुरहरूले 24 नम्बरको श्लोकलाई ध्यान दिनुहोला। नाभिह्रदादिह सतोऽम्भसि यस्य पुंसो विज्ञानशक्तिरहमासमनन्तशक्तेः रूपं विचित्रमिदमस्य विवृण्वतो मे मा रीरिषीष्ट निगमस्य गिरां विसर्गः। हे प्रभु, हजुर यो प्रलयकालीन यो जलमा शयन गरिराख्नु भएको छ। यसमा शयन गरिरहँदा हजुरकै जो अनन्त शक्तिले युक्त हजुर हुनुहुन्छ, यस्ता परम पुरुष जो हजुर हुनुहुन्छ, यहाँका नाभि कमलबाट मेरो जन्म भएको हो, मेरो प्रादुर्भाव भएको हो। अनि म पनि हजुरकै विज्ञान शक्ति हुँ। यो हजुरकै शक्ति म भएका कारणले यो संसारको विस्तार गर्ने क्रममा हजुरको कृपाले मेरो वेद रूप जो वाणी छ, यो वाणीको उच्चारण कहिले पनि लुप्त नहोस्। यस प्रकारको कृपा हजुरले गरिदिनुहोला। नाभि हृदाद इह, नाभि ह्रदात, नाभि ह्रद भन्छ सरोवरलाई, नाभि सरोवरबाट, नाभिबाट इह यहाँ यस संसारमा सतोम्भसी, सतह अम्भसी, अम्भसी जलमा स्थित रहनेवाला हजुर, यस्य पुंसो, यस्य जुन परमात्माको, पुंसः जुन परम पुरुषको, विज्ञान शक्ति जो विज्ञान शक्तिका रूपमा अन्तःकरणको शक्ति, यो विज्ञान शक्ति, अन्तर्चेतनाको शक्ति, अहम आसम जसबाट, जसको विज्ञान शक्तिका रूपमा अहम आसम म भए, म उत्पन्न भए, विज्ञान शक्तिर्यस्य महत्त्वात्मकस्य चित्तस्य, यस प्रकारको अनन्त शक्तेः, कसको? अनन्त शक्तिको, अनन्त शक्ति, अनन्त पराक्रमवालाको, जो जलमा रहनुहुन्छ, जो परम पुरुष हुनुहुन्छ, उहाँको नाभि कमलबाट, नाभि सरोवरबाट म उत्पन्न भएको छु। विज्ञान शक्तिका रूपमा म उत्पन्न भएको छु। यस संसारमा रूपम विचित्रम इदम अस्य विवृण्वतो मे, रूपम विचित्रम इदम विचित्रम रूपम, यो विचित्र नामवाला, विभिन्न नाम रूपवाला, इदम अस्य यो संसारको विवृण्वतो मे, यसलाई विस्तार गर्दा, विवृण्वत विस्तार गर्दा, विभाग गर्न खोजेको बेलामा मे मेरो मारिशिष्ट, मारिशिष्ट मेरो लोप नहोस्, लुप्त नहोस् ज्ञान। जुन बेला मलाई संसारको सृष्टि गर्ने बेलामा ज्ञानको आवश्यकता हुन्छ, मेरो ज्ञान नहराओस्। निगमस्य गिराम विसर्गः, निगम भन्छ वेदलाई। यो जो मेरामा जो शक्ति छ, ज्ञानको शक्ति छ, त्यो केले छ? निगमस्य गिराम, यो वेदको वाणी रूप जो शक्ति छ, त्यो वेदको वाणी रूप शक्ति यो मा रिरिशिष्ट, यो लोप नहोस् प्रभु। विसर्ग, विसर्ग भन्नाले यो गिराको विसर्ग, बाहिर निस्कनेवाला उच्चारणको यो जो शक्ति, यसको लोप नहोस्। यो भावलाई यहाँ बताइएको छ। ब्रह्माजीले भनिराख्नु भएको छ यहाँ जलका भित्र रहनेवाला जुन अनन्त शक्ति सम्पन्न भगवानका नाभि सरोवरबाट म उत्पन्न भए, नाभि सरोवरबाट उत्पन्न भएको कमलबाट मेरो जन्म भएको हो। यस्ता महत्त्वको विज्ञानमा जो शक्ति छ, म उनैको अभिमानी देवता हुँ। यस महत्त्वको विश्वात्मक रूपको विस्तार गर्नेवाला यो मेरो वेदका अङ्गले युक्त भएको यो वेदवाणीको कहिले पनि मेरो लोप नहोस्। मा लुप्यताम, यसको कहिले पनि लोप नहोस्। हे प्रभु, ममा यो वेदमय वाणी जसको मैले उच्चारण गरिरहन्छु यो सदा सर्वदा रहिरहोस्। शोषावदभ्रकरुणो भगवान् विवृद्ध प्रेमस्मितेन नयनां बुरुहं विजृम्भन् उत्थाय विश्वविजयाय च नो विषादं माध्व्या गिरापनयतात् पुरुषः पुराण। यहाँ के बताइयो? हजुर त प्रभु करुणाले युक्त हुनुहुन्छ। कति करुणाले युक्त हुनुहुन्छ? अपार करुणाले युक्त हुनुहुन्छ। हजुर कस्तो हुनुहुन्छ? हजुर त पुराण पुरुष हुनुहुन्छ। हजुर आफ्नो परम प्रेममयी यो मुस्कानका सहित हे प्रभु, अब हजुरले आफ्ना यी नेत्र कमललाई, आँखालाई उघारिदिनुहोस् र शेषशय्याबाट उठेर विश्वको विस्तारका लागि अब हजुरले एकपटक सुमधुर वाणीद्वारा ममा जो शोक उत्पन्न भएको छ, ममा जो विषाद उत्पन्न भएको छ, यो विषादलाई हटाइदिनुहोस्। भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ कि मेरो शोकलाई दूर गरिदिनुहोस्, आफ्ना नेत्रलाई पुरा खोलिदिनुहोस्, म माथि कृपा दृष्टि गरिदिनुहोस्। सोषावदभ्रकरुणो, सो असौ अदभ्रकरुण, स यस प्रकारका जो माथि भनियो, माथिका अहिलेसम्मका प्रार्थना गरिरहँदा भनिएका कुराहरू सह यस प्रकारका असौ उहाँ भगवान कस्तो हुनुहुन्छ? अदभ्र करुणा, एकदमै ज्यादा करुणाले युक्त हुनुहुन्छ। अदभ्र करुणा भगवान, यस्ता भगवान विवृद्ध एकदमै ज्यादा बढिरहेको, प्रेमस्मितेन प्रेमले युक्त, स्मित हास्यले युक्त, मुस्कानले युक्त, एकदमै ज्यादा प्रेममयी मुस्कानले युक्त भएको, नयनाम्बुरुहम हजुरका नयन, नयन आँखा नेत्र, अम्बु जल, रुहम जलमा उत्पन्न हुनेवाला कमल, त हजुरका नेत्र कमललाई विजृम्भन, विजृम्भनको अर्थ हो उन्मीलयन, खोल्दै उगार्दै, उत्थाय, उत्थाय यो शेषशय्यामा जो हजुर पल्टिरहनु भएको छ यसबाट माथि उठेर, शेषशय्याबाट उठेर किन उठ्नु पर्यो? विश्व विजयाय, विश्व विजयका लागि, विश्वको उद्भवका लागि, संसारको उत्पत्तिका लागि, च नो विषादम, अनि हाम्रो विषादलाई हटाउन, नो हाम्रो विषादलाई हटाउन, हामीमाथि कृपा गर्न, माध्व्या, माध्व्या म जस्तै मिठो अमृत जसको वर्षा गर्दै, माध्व्या मधुरया वाण्य गिरा अपनयता, यसले यो विषादलाई हटाइदिनुहोस् हजुरको मधुर वाणीका द्वारा। हजुर कस्तो हुनुहुन्छ? पुरुषः पुराण, हजुर पुराण पुरुष हुनुहुन्छ। हामीमा रहेको यो विषादलाई हटाइदिनुहोस्। अब यहाँ यस श्लोकमा ब्रह्माजी भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ, हे प्रभु हजुर अपार करुणाले सम्पन्न हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ, अत्यन्त ज्यादा बढेको प्रेमका कारण मुस्कानपूर्वक आफ्ना नेत्र कमललाई उघार्नुहोस्।
र आफ्नो शेषशय्याबाट उठेर विश्वको उत्पत्तिका लागि हामीहरूमाथि कृपा गर्न आफ्ना मधुर वाणीका द्वारा हाम्रो विषादलाई दूर गरिदिनुहोस्। यहाँसम्मको हेर्नुहोस्, यो 25 नम्बरसम्मको यहाँ श्लोकसम्म ब्रह्माजीले लगातार स्तुति गर्नुभएको छ। कहाँबाट? पहिलो श्लोकदेखि, जहाँदेखि ब्रह्मोवाच भने, यो ब्रह्मोवाच भनेदेखि यहाँ 25वटा श्लोकमा 1 देखि 25 सम्म यो स्तुति ब्रह्माजीले गर्नुभयो। अन्तर्हृदयमा जो भाव प्रकट भयो, जो चित्र प्रकट भयो, त्यसलाई प्रार्थना गर्नुभयो। यो कथा मैत्रेयजीले विदुरजीलाई सुनाइराख्नु भएको छ, यस यस प्रकारले भयो भनेर। अब यहाँ मैत्रेयजी भन्दै हुनुहुन्छ कि हे विदुरजी सुन्नुहोस्। मैत्रेय उवाच स्वसम्भवं निशाम्यैवं तपो विद्या समाधिभिः यावन्मनो वचः स्तुत्वा विरराम सखिन्नवा। मैत्रेयजीले भन्न लाग्नुभयो कि हे विदुरजी हेर, यस प्रकार तपका द्वारा, विद्याका द्वारा, समाधिका द्वारा तप पनि गर्नुभयो, ज्ञान पनि भयो, समाधिस्थ पनि हुनुभयो। अनि यस प्रकारका ब्रह्माजीले आफ्नो उत्पत्ति स्थान जब श्री भगवानलाई देख्नुभयो, आफ्ना मन र वाणीका शक्ति अनुसार जस्तो स्तुति ब्रह्माजीले गर्न सक्नुहुन्थ्यो त्यस प्रकार ब्रह्माजीले स्तुति गर्नुभयो। अब यो 25वटा श्लोकको यति लामो यो विस्तारमा यो वाणीले स्तुति गर्दा गर्दै अलि थाके जस्तो हुनुभयो। भगवानले यो मेरो शोकलाई हटाउनुहुन्छ कि हटाउनुहुन्न, अलि थाके जस्ता भएपछि आफू विराम गर्नुभयो, मौन हुनुभयो, अर्थात् आफ्नो स्तुतिलाई बन्द गर्नुभयो। यसैलाई हेर्नुहोस्, स्वसम्भवम स्व उत्पत्ति स्थानम, आफ्नो उत्पत्ति स्थानलाई स्वसम्भवम, आफ्नो उत्पत्ति स्थानलाई निशाम्य एवं निशाम्य दृष्ट्वा जानेर, देखेर, सम्झेर, बुझेर एवं यस प्रकारले तपो विद्या समाधि तप शरीरद्वारा गरिएको तपस्याका द्वारा, विद्या उपासना ज्ञानका द्वारा, समाधि भी, समाधिको नाम हो एकाग्रता, एकाग्रतापूर्वक तपस्या गर्दै ज्ञानका द्वारा आफ्ना कारण जो भगवान हुनुहुन्छ उहाँलाई जानेर पनि यस प्रकारको स्तुति गरेर यावन मनोवचः स्तुत्वा, यावन मनः वचः, यावन मन जति मन थियो, जति गर्न सक्नुहुन्थ्यो। एक वचःको अर्थ भयो, यावन वचःको अर्थ के भयो? जति वाणीको क्षमता थियो, आफ्नो क्षमताका अनुसारले, आफ्नो वाणीका अनुसारले, आफ्ना वचनको क्षमताका अनुसारले स्तुत्वा स्तुति गरेर स्तुत्वा विरराम स विरराम स भन्नाले कसको चर्चा चलिरहेको छ? ब्रह्माजीको चर्चा चलिरहेको छ। सह विरराम, उहाँ ब्रह्माजी मौन हुनुभयो। कसरी? खिन्नवत, अलिकति खिन्न भए जस्ता, अलिकति थाकेका जस्ता भएर मौन हुनुभयो। त यो श्लोकमा तपो विद्या समाधि शब्द माथि दियो।
तप शब्द के का लागि? आत्माका लागि, शरीरका लागि। विद्या शब्द उपासनाका लागि हो। अनि समाधि शब्द एकाग्रतालाई जनाउनेवाला हो। यस प्रकारले शरीरद्वारा, उपासनाद्वारा, एकाग्रताका द्वारा भगवानको स्तुति गरियो भनेर भन्न खोजेको हो। यी तीनैका द्वारा आफ्नो स्वसम्भवम, आफ्नो उत्पत्ति स्थान श्री भगवानको दर्शन गरेर ब्रह्माजीले आफ्नो वाणीले जति गर्न सकिन्थ्यो, मनको जति शक्ति थियो, त्यसका अनुसारले स्तुति गरे। त्यस पश्चात अलिकति थाके जस्ता भए, अलिकति मौन पनि हुनुभयो। थाके जस्ता भएका कारणले मौन भएर बस्नुभयो। यस प्रकारको भाव लगाउन सकिन्छ। अब हेर्नुहोस् अर्को श्लोकमा के भनियो? अथाभिप्रेतमन्वीक्ष्य ब्रह्मणो मधुसूदनः विषण्णचेतसं तेन कल्पव्यधिकरां भषा। यसैको साथमा अर्को श्लोकको पनि सम्बन्ध छ। लोकसंस्थान विज्ञान मात्मनः परिखिद्यतः तमाह गाधया वाचा कस्मलं शमयन्निव। 27 र 28 लाई मैले सँगै पढे। यसको भाव के हो? जब भगवानले देख्नुभयो, के देख्नुभयो? ब्रह्माजी अलिकति खिन्न हुनुभयो। ब्रह्माजी स्तुति गर्दा गर्दा अलिकति थाकेका जस्ता पनि देख्नुभयो। जब मधुसूदन भगवानले देख्नुभयो कि ब्रह्माजी यो प्रलयकालीन जलराशिबाट चारैतिर जलै जल देख्नुहुन्छ, कमलमा आफ्नो उत्पत्ति देख्नुभयो, यसबाट अलिकति घबराउनु भएको छ। अनि लोक रचनाका विषयमा कुनै निश्चित विचार उनका मनमा आइरहेको छैन। गर्न त सक्नुहुन्छ, गर्न त उहाँले नै हो, तर एउटा विचार निश्चित मनमा आएन। अब विचार निश्चित मनमा आएका कारणले चित्त चञ्चल भएको छ, चित्त खिन्न भएको छ, मन खिन्न भएको छ। तब ब्रह्माजीको आशयलाई जानेर भगवानले आफ्नो गम्भीर वाणीका द्वारा ब्रह्माजीको खेदलाई हटाउँदै, थकावटलाई दूर गर्दै, शान्त गर्दै यस प्रकारले भन्न लाग्नुभयो। ठिक छ, अब यसैलाई जान्ने प्रयास गरौँ है। अथ अभिप्रेतम अन्वीक्ष्य, अथ अब त्यसपछि अभिप्रेतम ब्रह्माजीको के लक्ष्य हो, कस्तो भावना हो, त्यसलाई अन्वीक्ष, त्यसलाई बुझेर, अर्थात् ब्रह्माजीको भावना भगवानले बुझ्नुभयो। भगवानले ब्रह्माजीको भावनालाई बुझेपछि ब्रह्मणो मधुसूदन, कसको भावनालाई? ब्रह्मणो, ब्रह्माजीको भावनालाई बुझ्नुभयो। कसले बुझ्नुभयो? मधुसूदन, मधु नामक दैत्यको नाश गर्नेवाला यस्ता भगवान मधुसूदन प्रभुले ब्रह्माजीको भावलाई अभिप्रेतम आलक्ष्य, अभिप्रेतम भावनालाई अन्वीक्ष आलक्ष्य, कस्ता विषण्ण चेतसम, चित्त कस्तो छ? विषादले युक्त छ, आत्तिएका छ, विषण्ण चेत, खिन्न भएका छन्। के गरौँ, यति तप गरे, यति ध्यान गरे, यति स्तुति गरे, समाधिमा मैले भगवानको प्रार्थना गरे, तर पनि मैले बाटो पाइरहेको छैन। यस्तो हुन्छ नि। खिन्न मनवाला भए विषण्ण चेतसम तेन, त्यस कल्पव्यतिकराम भाषा, कल्प भन्नाले दिनको अन्तिममा, व्यतिकराम भाषा प्रलयकालीन जो जलराशि छ त्यो प्रलयकालीन जलराशिका कारणले चारैतिर जलै जललाई देखेर लोक संस्थान विज्ञान, लोक संस्थान लोक रचनाको विज्ञाने विषय संसारको रचना गर्नुपर्ने हो, यस बारेमा आत्मनः परिखिद्यत, आत्मन आफ्नो मैले सृष्टि गर्नुपर्ने हो यस प्रकारको परिखिद्यत, यो जो खिन्न भएका जो ब्रह्माजीको भावनालाई बुझेर के गर्नुभयो? अब अन्तिम लाइन हेर्नुहोस् 28 को, तमाह गाधया वाचा, तम आह अगाधया वाचा, तम आह यस्ता ब्रह्माजीलाई आह भन्नुभयो। कसरी? अगाधया, अगाध एकदमै जसरी शान्त गम्भीर जलमा गडगडाहट उत्पन्न हुन्छ त्यस्तै अगाध गम्भीर वाणीले वाचा वाणीले आह भन्नुभयो। कस्मलम समयन्निव, कस्मलम दुःखलाई समयन्निव नाश गरे जस्तै उहाँ ब्रह्माजीलाई यस प्रकारले भन्नुभयो। अब यो भावलाई आफ्नो संसारको सृष्टि गर्ने विज्ञानका विषयमा घबराएका हडबडाएका ब्रह्माजीको अभिप्रायलाई जानेर भगवानले भन्नुभयो यो भाव। किन घबराउनु भयो? ब्रह्माजी त्यस प्रलयकालीन जलराशिलाई देखेर घबराउनु भएको थियो। ब्रह्माजीमा उत्पन्न भएको मोहलाई शान्त गर्दै भगवानले यस प्रकारले भन्नुभयो। इव भन्ने छ नि, समयन इव, इवको अर्थ छ कि ब्रह्माजीको मोह पूर्ण रूपले शान्त गर्न, समयन इव शान्त गरे जस्तै अर्थ आयो। पूर्ण रूपले शान्त भएन, तर शान्त गर्न यस प्रकारले भन्न लाग्नुभयो। अब हेर्नुहोस् यहाँनिर भगवानको उक्ति के हुन्छ, यसलाई हामीले हेर्नेछौँ। ब्रह्माजीले स्तुति गर्नुभयो, कसरी सृष्टि भयो, कसरी भगवानले ब्रह्माजीलाई आफ्नो रचनाको कार्यमा लगाउनुहुन्छ, यसको कुरालाई यहाँ श्रवण गर्नुहोस्, हेर्नुहोस्। पुस्तक छ, पुस्तकका अगाडि हेर्नुहोस्। श्री भगवान उवाच महावेद गर्भगास्तन्द्रीं सर्ग उद्यममावह तन्मया पादितं ह्यग्रे यन्मां प्रार्थयते भवान्। सम्बोधन केबाट गर्नुभयो? वेद गर्भ। हे वेद गर्भ, हे ब्रह्मन, तिमी अलि शोक गरिरहेका छौ, विषाद गरिरहेका छौ। अनि यो विषादका कारणले अल्छीपना जस्तो तिमीमा देखिएको छ। शोक पनि नगर, आलस्य पनि नगर। जो सृष्टि रचनाको कार्य हो, यो सृष्टि रचनाको प्रयास तिमीले गर। अब तत्पर हौ। जो तिमी मसँग भन्न चाहेका छौ, जो तिमी मबाट चाहन्छौ कि यो म के गरौँ, कसो गरौँ, अरे यो त म पहिले तिमीलाई दिइसकेको छु।
तिम्रो भनाइ जो छ त्यो म तिमीलाई पहिले दिइसकेको छु। भगवानले यहाँ वेद गर्भ भन्नुभयो, विषादका कारणले आलस्य नगर पनि भन्नुभयो। तिमीले जो यो प्रार्थना गर्यौ कि जुन ज्ञानका द्वारा हजुर जगतलाई आनन्दित गर्नुहुन्छ त्यही ज्ञानले मेरो बुद्धिलाई सम्पन्न गरिदिनुहोस्। अरे यही त मैले तिमीलाई पहिले दिइसकेको छु। तब यहाँनिर भगवानको सम्बोधन के भयो? यो ज्ञान जो तिमी चाहेका छौ यो ज्ञान त तिमीमा समाहित छ। तब यहाँनिर के भन्नुभयो हेर्नुहोस् त, वेद गर्भ। त ज्ञान के हो? यो सृष्टि गर्ने यो सम्पूर्ण कुरा यो वेद हो। वेदलाई त तिमीले पहिलेदेखि नै धारण गरेका छौ, बस अलिकति यसलाई स्टार्टको कुरा हो के अब प्रारम्भ गरेपछि यो सबै क्रम आपसे आप बन्दै जान्छ। त भगवानले भन्दै हुनुहुन्छ मा वेद गर्भगास्तन्द्रिम, हे वेद गर्भ तन्द्रिम मागाह, यो अल्छीपनालाई धारण नगर्नुहोस्। तन्द्रिम तन्द्राम, तन्द्रिम केलाई भन्छ? तन्द्रालाई। विषादकृत आलस्यम, विषादले शोकले गरेको जो आलस्य छ त्यो तन्द्रा, त्यसमा मागाह, त्यसमा नजाऊ। सर्ग उद्यम आवह, अब के गर्नुहोस्? सर्गे यो सृष्टिका लागि उद्यमम आवह, उद्यमम परिश्रमम आवहम आवह, यो अब परिश्रम गर्न लाग्नुहोस्, आलस्य नगर। शोकले आलस्य बढ्यो, अब सृष्टि गर्न प्रारम्भ गर। यसका लागि उद्योग गर्नु पर्ला, त्यत्तिकै त सृष्टि हुँदैन, परिश्रम गर्नु पर्ला। यहाँ यो शब्दबाट भगवानले के सन्देश दिनुभयो? केही कुरा गर्न चाहनुहुन्छ भने त्यसका लागि उद्यम गर्नु पर्ला, परिश्रम गर्नु पर्ला। बिना परिश्रम हुँदैन। यहाँ बसेर हामीले यी दुई कुरा भन्दाखेरि यसमा पनि परिश्रम गर्नुपर्छ। एक घन्टा बोल्नु छ भने 4 घन्टा पहिले परिश्रम गर्नु पर्यो यसका लागि। अनि वर्षौंको केही अध्ययनले यो फल दिएको हो, त्यत्तिकै होइन। वर्षौंको अध्ययनको फल। अनि अहिलेको यो शब्द बोल्नुभन्दा पहिले 4 घन्टाको यो केही न केही स्वाध्याय, त्यसपछि यो बोल्नेवाला स्थितिमा प्राप्त हुन्छौँ। प्रत्येक कुरा केही न केही गर्नु पर्यो भने उद्यमम आवा, बिना उद्योग थोडी हुन्छ। सजिलो छ र बटन दबायो लाइट जलायो, त्यस्तो कहाँ हुन्छ? सृष्टिका लागि परिश्रम गर्नुहोस्। भगवानको पहिलो वाक्य एक, ज्ञान तिम्रा भित्र छ, त्यसलाई प्रकट गर। जो शक्ति तिमीले मेरो स्तुतिमा लगायो त्यसै शक्तिका द्वारा फेरि ज्ञानका द्वारा, उपासनाका द्वारा, समाधिका द्वारा, तपका द्वारा त्यसै शक्तिलाई जागृत गर, वेदलाई जागृत गर, उद्योग गर। तन्मया पादितम, तत् तत् त्यो कुरा जो माग्दै हुनुहुन्छ, मया आपादितम, मया आपादितम, मया पूर्वमेव सम्पादितम, तद अग्रे एव सम्पादितम। जो माग्दै हुनुहुन्छ मया आपादितम, मैले पहिले सम्पादन गरिसकेको छु। हि अग्रे पूर्वे एव, पूर्वे एव कुन कुरा? यन माम प्रार्थयते भवान, भवान हजुरले जो मसँग प्रार्थना गर्दै हुनुहुन्छ। भूयस्त्वं तप आतिष्ठ विद्यां चैव मदाश्रयां ताभ्यामन्तर्हृदि ब्रह्मन् लोकां द्रक्ष्यस्यपावृतान्। एक तप तिमीले गर्यौ, त्यो तप तिमीले के का लागि गर्यौ? मेरा दर्शनका लागि, मेरा स्तुतिका लागि। अब अझ तप गर, अझ उपासना गर, अझ मनलाई एकाग्र गर, अझ साधना गर। के का लागि तप गर? यो भागवतको अनुष्ठान गर, यो ज्ञानका द्वारा यसलाई हेर, यसका द्वारा तिमी सबै लोकहरूको स्पष्टतया आफ्ना हृदयमा सबै लोकको दर्शन गर्नेछौ, जो वेदको ज्ञान छ त्यसैका द्वारा। तिमी भित्रै यी सबै कुराहरू छन्। भूयः त्वं तप आतिष्ठ, भूयः फेरि एकपटक, त्वं तपाई हजुर, भूय फेरि एकपटक, तप आतिष्ठ, तप आतिष्ठ तप गर्नुहोस्। विद्याम चैव मदाश्रयाम, मदाश्रयाम विद्याम, मेरा आश्रयबाट मबाट प्राप्त भएको जो विद्या छ, ज्ञान छ, वेदको ज्ञान छ, भागवतको ज्ञान छ, विद्याम चैव यो ज्ञानलाई पनि, यसका लागि पनि तपस्या गर्नुहोस्। ताभ्याम यी दुई साधनबाट, के दुई साधनबाट? एक विद्याबाट, एक तपबाट। विद्या भागवतको विद्याबाट, तप तपका द्वारा, साधनाका द्वारा, यी दुई साधनबाट ताभ्याम अन्तर्हृदय ब्रह्मन, हे ब्रह्मन, हे ब्रह्माजी, अन्तर्हृदय आफ्ना हृदयमा, आफ्नै हृदयभित्र लोकान द्रक्ष्यसि, लोकान द्रक्ष्यसि, तिमी विभिन्न लोकहरूलाई देख्नेछौ, देख्नुहुनेछौ। यी कस्ता? द्रक्ष्यसि अपावृतान न आवृतान, अवधि ढाकिएका छैनन्, स्पष्ट रूपमा लोकहरूलाई लोकान भनेको छन्, विभिन्न लोकहरूलाई नढाकिएका, अवावृतान न आवृतान, जो ढाकिएका छैनन्, यस प्रकारका विभिन्न लोकहरूलाई आफ्नै हृदयमा तिमीले देख्नेछौ। त यस कारणले फेरि एकपटक तपस्या गर। अब यहाँनिर ब्रह्माजीका मनमा फेरि चिन्ता गयो। हजुरले भन्नुहुन्छ कि जो तिमीले प्रार्थना गर्यौ त्यो त मैले पहिलेदेखि प्रदान गरेको छु, त मैले किन देखिन? यो भित्रभित्रै शङ्का गयो। यसका उत्तरमा भगवानले भन्नुहुन्छ, एकपटक फेरि तपस्या गर, भागवत ज्ञानको अनुष्ठान गर, आफ्ना हृदयमा सम्पूर्ण लोकहरूलाई स्पष्ट रूपले देख्नेछौ। तथा आत्मनि लोके च भक्तियुक्तः समाहितः द्रष्टासि मां ततं ब्रह्मन् मयि लोकांस्त्वमात्मनः। के हुनेछ फेरि हेर। त्यसपछि जब तिम्रो हृदय भक्तिले युक्त हुनेछ, जब तिम्रो चित्त एकाग्र हुनेछ, जब तिम्रो चित्त समाहित हुनेछ, समाधिस्थ हुनेछ, फेरि तिमी के देख्नेछौ भनेपछि सबै लोकहरू र तिमी स्वयंमा मलाई व्याप्त देख्नेछौ। सबै ठाउँमा, सबै लोकमा म छु, तिमीमा पनि म छु। अनि मले युक्त भएको यो सम्पूर्ण मलाई र सम्पूर्ण लोक लोकान्तरहरूलाई पनि आफूमा स्वयं आफूभित्र तिमीले देख्नेछौ। तथा आत्मनि लोके च, तथा त्यसपछि आत्मनि आफूमा, लोके च समस्त संसारमा पनि भक्तियुक्त जब भक्तिले युक्त हुन्छौ तपस्या गर्दा गर्दा, समाहितः जब तिम्रो चित्त एकाग्र हुन्छ, निश्चित हुन्छ, नियन्त्रित हुन्छ, दृष्टासी माम तत, दृष्टासीमा ततम, तिमीले फेरि मलाई, माम दृष्टासी तिमीले देख्नेछौ, ततम व्याप्त भएको सारा संसारमा, ब्रह्मन हे ब्रह्मन, मै ततम मलाई व्याप्त भएको लोकास त्वम आत्मनः, अनि सबै लोकहरूलाई, त्वम तिमी आफूलाई पनि, आत्मनः आफ्ना लोकहरूलाई पनि, सबैलाई तिमीले देख्नेछौ। अब यसको भावमा बुझ्दा भक्तिपूर्वक एकाग्र भएर तिमी आफ्ना हृदयमा सम्पूर्ण जगतमा व्याप्त रहेको मलाई देख्नेछौ, अनि ममा सबै लोक र यो सम्पूर्ण सृष्टिलाई, जीवलाई तिमी देख्नेछौ। आफ्ना हृदयमा पहिले मलाई देख्नेछौ राम्ररी, अनि ममा सबै लोक सबै जीवहरू रहेको तिमीले देख्नेछौ। यो भाव यसको विशेष रूपले ठिक छ। यहाँनिर यो आयो, बुझियो। भक्ति भएपछि, ज्ञानले युक्त भएपछि तिमी आफ्ना हृदयमा र सम्पूर्ण जगतमा व्यापक रूपले मलाई देख्नेछौ। सारा संसारमा पनि मै देखिन्छु, फेरि तिम्रा हृदयमा पनि मै देखिन्छु। अनि जब मलाई देख्छौ, ममा जीवहरूलाई देख्नेछौ, सम्पूर्ण लोकहरूलाई त्यहाँ तिमीले देख्नेछौ। अब हेर्नुहोस् है के भन्नुहुन्छ यहाँ। अर्को श्लोकलाई हामी हेरौँ। श्लोक नम्बर कतिमा पुग्यौँ? अब हामी पुग्यौँ 32 मा। यदा तु सर्वभूतेषु दारुष्वग्निमिव स्थितं प्रतिचक्षीत मां लोको जह्यातर्ह्येव कस्मलम्। अनि यहाँनिर भाव आयो कि जुन बेला जीवले एउटा काठमा व्याप्त रहेको आगाका समान सबै प्राणीहरूमा म व्याप्त रहेको छु यस प्रकारले देख्नेछ। यानि कि काष्ठमा अग्नि रहन्छ तर देखिँदैन, प्रकट देखिँदैन। केही कारण भएपछि, घर्षण आदि भएपछि अग्निको प्राकट्य हुन्छ, हैन? हामीले यो कुरा त देखेका छौँ। प्रत्येक दाउरामा, प्रत्येक के अरे समिधामा आगो जलेको त हुँदैन नि, आगो बलेको त हुँदैन नि, तर आगो हुन्छ नि समिधामा। यहाँ भन्न खोजिएको के हो भने समिधाभित्र आगो छ, दाउराभित्र आगो छ, काठभित्र आगो छ भनेर जब एउटा चिन्तन आउनेछ, अनि यसै प्रकारले म पनि कसरी छु, सबै मानिसहरूका हृदयमा काष्ठमा अग्नि भए जस्तै म पनि व्याप्त छु। केही घर्षण हुन्छ, केही प्रयोग हुन्छ, त्यसपछि मेरो उत्पत्ति हुन्छ, सिधै हुँदैन, सबै ठाउँमा म छु। त्यसै बेलामा जुन बेला यो भाव दृढ भएर अगाडि बढ्छ, सबै प्राणीमा, सबै ठाउँमा, सबै लोकमा, सबै वस्तुमा काठमा अग्नि जस्तै म छु है भन्नेवाला यो भाव जब मनमा बस्छ, त्यसै बेला अज्ञान हट्दै जान्छ। अज्ञान रूपी मलबाट त्यो व्यक्ति मुक्त भएर जान्छ। बस यो भाव बस्न सक्नु पर्यो। यही भाव नबस्न सकेर त हो नि अहिले यति सब भयो। यदातु जब सर्वभूतेषु सबै प्राणीहरूमा दारुसु अग्निम इव, दारुसु दाउरामा अग्निम इव आगो जस्तै व्याप्त रहेको, स्थितम मलाई रहेको, यदा तु सर्वभूतेषु, जब सबै प्राणीहरूमा स्थित रहेको देख्दछ। प्रतिचक्षित माम, माम पश्येत, जब मलाई देख्दछ त्यस बेला लोको यो संसारका यी मानिसले प्राणीले जयात त्याग गरिदिनेछ, तर्हि एव त्यसै बेला नै कस्मलम सम्पूर्ण दुःखलाई पापलाई दुःखबाट मुक्त हुनेछ, मलबाट मुक्त हुनेछ, जब सबै ठाउँमा मलाई देख्नेछ। सबै ठाउँमा माम पश्येत माम प्रतिचक्षित, मलाई जब देख्दछ, जब उसलाई अनुभव हुन्छ, यहाँ प्रत्यक्ष रूपमा नदेखिए पनि यसका भित्र उनै परमात्मा हुनुहुन्छ है, मेरै परमात्मा हुनुहुन्छ, यो भाव आओस्। यो भाव आउन साथ सबै सांसारिक कसमलहरू समाप्त भएर जान्छन्। यदा तु, यो बडा गम्भीर श्लोक छ। यो श्लोकमा भगवान स्वयं भन्दै हुनुहुन्छ, जो व्यक्ति सबै वस्तुका भित्र मलाई नै अन्तर्यामी रूपले देख्दछ, त्यसै बेला त्यसको अज्ञान हट्दछ। श्लोकमा एउटा शब्द के छ? प्रतिचक्षित। प्रतिचक्षित पश्येत, पश्येत यदि देख्दछ भने अर्थ आयो है। यदि देख्दछ भने यो कुरा बुझ्नु होला। अब देख्दैन भने केही हुँदैन। भाव के आयो? यदि देख्दछ भने, यदि देख्यो भने यस्तो त्यसका मनमा यस प्रकारको भाव उत्पन्न भयो भने यो कुरालाई बुझ्नु होला। अब हामीले समिधालाई, दाउराको काठलाई हामीले चारैतिर देख्छौँ होइन, तर हामीमा कतिमा यो भाव आउँछ यो भित्र आगो छ भनेर कति हामीले सम्झन सक्छौँ। त्यस्तै हो, यदि हामीले सम्झन सक्यौँ दाउराभित्र आगो छ, प्रत्येक प्राणीमा प्रत्येक स्थानमा परमात्माको उपस्थिति छ, यो हुनासाथ संसारका सारा दुःख समाप्त भएर जान्छन्। कसले भन्दै हुनुहुन्छ? भगवान आफैले भन्दै हुनुहुन्छ, अरूले यहाँनिर व्याख्या गरेको कुरा होइन। भगवान आफैले ब्रह्माजीलाई प्रथम शोक निवारणका लागि दिएको यो ज्ञान हो। यदा रहितमात्मानं भूतेन्द्रिय गुणाशयैः स्वरूपेण मयोपेतं पश्यन् स्वराज्यमृच्छति। अब यहाँ के भनियो? हे ब्रह्माजी, जब त्यो आफूलाई पञ्चमहाभूत इन्द्रियादि गुण अन्तःकरणले रहित स्वरूपतः मबाट अभिन्न देख्दछ, तब त्यो मोक्ष पदलाई प्राप्त गर्दछ। अब श्लोकको आशय त यति हो। यसलाई एकपटक हेरौँ, बुझौँ। यस श्लोकमा जो गहिरो भाव छ यसलाई बुझ्ने प्रयास गरौँ है त। यदा रहितम आत्मानम, यदा रहितम, यदा जब रहितम रहित हुन्छ, रिक्त हुन्छ, आत्मानम आफूलाई के देखि? भूतेन्द्रिय गुणाशय, भूत भन्छ पञ्चमहाभूतादिबाट, यो देखिनेवाला यो भौतिक जगतबाट, यो शरीर आदिबाट, इन्द्रिय यसमा जति पनि यी विभिन्न इन्द्रियहरू छन्, करणहरू छन्, हामीले सम्झन्छौँ यो शरीर म हुँ भूतका रूपमा, यसमा काम गर्नेवाला म हुँ शक्तिका रूपमा, यो गुणादिका रूपमा, आशय कर्म संस्कार आदिका रूपमा, कर्माशय आदिका रूपमा मैले यो कर्म पहिले गरेँ, अब यो अवस्थामा यहाँ छु। यो सबैलाई आफू आफू म म भनेर सम्झन्छ। जब आत्मानम रहितम यदा, यदा जब आफूलाई यी सबैबाट यो भौतिक जगतबाट आफूलाई अलग मान्दछ। स्वरूपेण मयोपेतम, स्वरूपेण मयापेतम, मयोपेतम, मया उपेतम, जब स्वरूपले नै मेरा साथमा एकाग्रता गर्दछ। पश्यन स्वराज्यम ऋच्छति, पश्यन यानि कि एकीभूत भन्नाले के भयो? म एकै हुँ, मदेखि भन्नाले परमात्माको रूप नै म हुँ भन्नेवाला, यस प्रकारले आफूलाई स्वरूपले मदेखि अभिन्न जब मान्दछ, अभिन्नको अर्थ भयो एकै हुँ भन्नेवाला, यस प्रकारको जब मान्दछ, देख्दछ, यस प्रकारको देख्दछ भने पश्यन स्वराज्यम ऋच्छति। स्वराज्यम फेरि स्वराज्यलाई, मोक्षलाई, मुक्त अवस्थालाई ऋच्छति प्राप्यति, यसले प्राप्नोति, त्यो प्राप्त गर्दछ, मोक्ष प्राप्त गर्दछ। कुन अवस्थामा? म यो भौतिक शरीर होइन, यो पञ्च महाभूतवाला यो म होइन, म त के हुँ? म त परमात्माको अभिन्न अङ्ग हुँ, अभिन्न अंश हुँ। यो सब मिथ्या ज्ञानको फेरि निवृत्ति हुन्छ, मुक्त हुन्छ। यहाँ यदा रहितम आत्मानं भूतेन्द्रिय गुणाशय, भूत इन्द्रिय आदिले रहित, यो वाक्य हामीले सुन्छौँ नि, तत्त्वमसि अहं ब्रह्मास्मि, तत्त्वम असि त्यो तिमी हौ। यो जो त्वम पदार्थ छ यो शुद्ध जीवका लागि यहाँ भनिएको हो। यस्तो भयो भने त्यो मोक्षलाई प्राप्त गर्दछ, यो भाव यहाँ भनिएको छ। ऋषिमाद्यम न बध्नाति पापीयांस्त्वां रजो गुणः यन्मनो मयि निर्बद्धं प्रजा संसृजतोऽपि ते। अब यहाँनिर एउटा माथि छुट्यो है श्लोक, माथिको 34 नम्बर पढौँ। नाना कर्म वितानेन प्रजा बह्वी शिक्षत नात्मा वसीदत्यस्मिन् ते वर्षीयान् मदनुग्रह। ब्रह्माजी अनेक प्रकारको कर्म संस्कारहरूका अनुसारले, आखिर सृष्टि त त्यसै अनुसारले हुने हो नि, पुराना कर्म संस्कारका अनुसारले अनेक प्रकारको यो जीवहरूको सृष्टि गर्ने इच्छा भएर पनि तिम्रो चित्त अब मोहित हुँदैन। यो मोहित नहुने कारण के हो भनेपछि मेरो अतिशय कृपा तिमीमा छ, मेरो अनुग्रह छ, मेरो ज्यादा कृपा गरेका भएका कारणले तिम्रो मन मोहित हुँदैन, कर्ममा लागिरहनुहुन्छ। नाना कर्म वितानेन, नाना अनेक प्रकारका कर्म वितानेन, कर्म संस्कारहरूका अनुसारले जो यो सृष्टि गर्नु पर्यो, किनकि सृष्टि त बहुरूपा, सृजा बहुवी शिक्षत, बहुवी अनेक प्रकारका प्रजाले युक्त भएको, प्राणीले युक्त भएको, कोही मानिस छ, मानिसमा पनि अनेक आकारका छन्, मानिसमा स्त्री पुरुष छन्, दुखी सुखी छन्, अनेक अनेक वर्ण आश्रमवाला छन्। यस्तै कोही जमिनबाट फोरेर बाहिर आउनेवाला जीव छन्, यसमा अनेक प्रकारका छन्। कोही स्वेद छन्, त्यसमा पनि अनेक विधाका छन्। कोही अण्डज छन्, त्यसमा पनि अनेक अनेक विधाका छन्। कोही गर्भबाट जाल नाल यी सबै बेरिएर आउनेवाला छन्, यसमा पनि फरक फरक छन्। पशुहरू पनि छन्, मानिसहरू पनि छन्। यो अनेक प्रकारको जो सृष्टि छ नि, प्रजा बभुई अनेक प्राणीहरूको शिक्षता, तपाईँ जो सृष्टिको रचनालाई अगाडि बढाउन खोज्दै हुनुहुन्छ, नात्मा अवसीदति, न आत्मा अवसीदति, तपाईको आत्मा यो अन्तःकरण न अवसीदति, यसमा अवसादलाई प्राप्त हुँदैन, यसमा फसेको हुँदैन, मोहित हुँदैन। अस्मिन यो सृष्टिका कार्यमा ते तिम्रो यो मन यसमा फसेको हुँदैन। वर्षीयान मदनुग्रह, वर्षीयान एकदमै ज्यादा, वर्षीयानको अर्थ भयो एकदमै ज्यादा, महियान मदनुग्रह मद कृपा वर्तते। तपाईको मन यति सृष्टि गरेर पनि मेरो स्मरण रहिरहन्छ, मेरो कृपा हो। आफूमा अहंकार देख्नुहुन्न, यो मेरो कृपा नै हो। फस्नुको अर्थ के भयो? अहंकार हुनु, अहंकारमा फस्नु यो भएको छैन, यो मेरो कृपा नै हो। यहाँ यो जो भाव यो जो आयो, भिन्न भिन्न जीवहरूमा भिन्न प्रकारका कर्महरूका संस्कार परेका छन्। उनै संस्कारका अनुसारले त अब सृष्टि हुने हो, किनकि पहिलेका जीवहरूका कर्म संस्कारहरू सूक्ष्म रूपले त भगवानमै लीन भएका छन्, त्यही जागृत हुने त हो। त अनेक प्रकारका जीवहरू त्यसै कारण त बन्ने हुन्। त्यसैको जो सृष्टि गर्न जो तिमी चाहेका छौ, यस कार्यमा तिम्रो बुद्धि मोहित यस कारणले हुँदैन, किनकि तिमी माथि मेरो ज्यादै कृपा रहेको छ। मेरो तिमी माथि ज्यादै कृपा रहेका कारणले तिम्रो बुद्धि मोहित हुँदैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।